पाहुनाज्यूहरूले आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राख्नु भएपछि कार्यक्रम संयोजकज्यूले आफ्ना केही मन्तव्यसहित यो कार्यक्रम समापन गर्नुहुन्छ। त्यसपछि मुख्यतः दुईटा एजेन्डामा हामी छलफल गर्छौँ। एउटा संस्थागत हिसाबले जनता माविको र समग्र लोखिमको विकासको निम्ति त्यहाँबाट विभिन्न क्षेत्रमा क्रियाशील स्थापित भएका हामी भूतपूर्व विद्यार्थीहरूले के गर्न सक्छौँ भनेर चाहिँ छलफल गर्छौँ। त्यसपछि संस्थागत हिसाबले सहयोग गर्नका निम्ति एउटा मञ्च अथवा एउटा चाहिँ संस्था हामी तयार गर्छौँ छलफल मार्फत भन्ने लागेको छ। र राष्ट्रिय लेभलमा पनि देशैभरि यो सम्बोधन दिएको र राष्ट्रिय लेभलबाट पनि केही सहयोगहरू हुन सक्ने तर अहिलेसम्म निर्णय नभइसकेको अवस्था छ। त्यसो हुँदा मेरो बुझाइमा के हो भने तपाईँ हाम्रै इफोर्ट मार्फत यसलाई चाहिँ हुर्काउँदै।
प्याड प्रत्येक विद्यार्थीलाई उपलब्ध गराउनु भएको छ र यो कुराले विद्यार्थीहरूको पढाइमा सुविधा पुगेको छ। र यो चाहिँ केही अभिभावकहरू र केही महिला शिक्षकहरूले पनि प्राप्त गर्नुभएको छ। र कक्षा 1 देखि 4 सम्म हामीले इङ्ग्लिस मिडियम क्लास सञ्चालन गरिरहेका छौँ। यसलाई गुणस्तरता दिने दिशामा हामी अघि बढेका छौँ। 11 को सम्बन्धन 2073 सालमा प्राप्त गरेर हामीले 3वटा ब्याचहरू कक्षा 12 उत्तीर्ण गरेका छौँ। यद्यपि यसको गुणस्तरीयताको कुरोमा प्रश्न उठिरहेको छ।
खासै हामी यहाँ उपस्थित भइराख्नुपर्ने विशेष कुनै कारण छैन। हाम्रो उपस्थिति बिनै तपाईहरू आपसमा छलफल गरेर जनता माध्यमिक विद्यालयलाई तपाईहरूले अहिलेसम्म आर्जन गर्नुभएको सिप, अनुभव र केही साधनहरूको परिचालन गरेर कसरी सबैभन्दा राम्रो चाहिँ एउटा मावि सञ्चालन गर्ने र त्यहाँ पढ्दै गएका विद्यार्थी भाइ बहिनीहरूलाई यो देश नेतृत्व गर्न सक्ने एउटा सक्षम आफै छलफल गर्न सक्नुहुन्थ्यो। तथापि पनि हामीलाई यो कार्यक्रममा बोलाउनु भयो। आयोजक साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले थुलुङ दुधकोशी गाउँपालिकाका सबै वडाका अध्यक्षहरूलाई, सम्बन्धित निर्वाचित प्रतिनिधि साथीहरूलाई र प्रधानाध्यापकहरूलाई सबैलाई सामूहिक रूपमा निर्देशन गरेको थिएँ। तपाईहरूको आफ्नो इन्स्टिट्युसन, तपाईहरूको विद्यालय त्यो वडाको सबैभन्दा ठुलो अर्गनाइजेसन हो। अर्गनाइजेसनको प्रमुख हिसाबले त्यहाँको हेडमास्टरको सबैभन्दा अहम दायित्व र भूमिका हुन्छ। त्यो ले चाहिँ पढाइराख्नुभएका, व्यवस्थापन हेर्दै गर्नुभएका त्यो विद्यालयबाट गएका विद्यार्थीहरू आज संसारभरि हुनुहुन्छ, आफ्नो तह र तब्कामा काम गर्दै हुनुहुन्छ। उहाँहरूको अनुभवलाई सेयर गर्ने एउटा प्लेटफर्मको आवश्यकता छ र त्यो प्लेटफर्म बनाउनुपर्छ भनेर मैले भनेको थिएँ। म धन्यवाद भन्न चाहन्छु जनता माध्यमिक विद्यालय र वडा नम्बर 9 का अध्यक्षज्यूलाई। वास्तवमा हामीले भनेकोमा तपाईहरूले मात्र चाहिँ काम सुरु गर्नुभएको छ। ढिलो चाँडो थुलुङ दुधकोशी गाउँपालिकाभरिका वडा र त्यहाँ सम्बन्धित सबै विद्यालयहरूले यो काम गर्ने नै छ। म यही कार्यक्रमबाट सम्बन्धित सबैलाई पनि यस विद्यालयको वृद्धि विकासको लागि छलफल गर्ने एउटा साझा प्लेटफर्म बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। अघि सबै साथीहरूले, आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ, कथा अलि फरक छ। तपाईहरूलाई थाहा छ, थुलुङ दुधकोशी गाउँपालिकाले शैक्षिक सुधारको वर्षको रूपमा यो 2076लाई अघि सारेको छ। नेपालभरि नै एउटा हल्लाउने एउटा कार्यक्रम हामीले गरेका छौँ, शिक्षक सरुवा। यो नेपालभरिका स्थानीय तहका प्राय प्रमुखहरूले मलाई फोन गर्ने गर्छन्। हामीले गरेको शिक्षक सरुवा सदनदेखि अदालतसम्म पनि चाहिँ त्यो विषयले प्रवेश पायो। हामी स्थानीय सरकारले प्राप्त गरेको संवैधानिक अधिकारलाई लागू गर्ने कुरामा कुनै पनि हिसाबमा कुनै पनि मूल्य चुकाएर आफ्नो अधिकार लागू गराइछाड्ने प्रतिबद्धताका साथ तपाईँहरूको बीचमा आएका थियौँ। त्यही हिसाबले थुलुङ दुधकोशी गाउँपालिकाले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्यो र हामीले गरेको निर्णयबाट आज सम्बन्धित शिक्षा मन्त्रालयले पनि त्यही विषयलाई राखेर शिक्षक भर्ना गर्ने सम्पूर्ण अधिकारहरू स्थानीय तहलाई दिने गरी निर्णय गर्न बाध्य भयो, ताकि सर्वोच्च अदालतले त्यो नजिर तय गरिदिएको थियो। मलाई पूर्व पश्चिम विभिन्न प्रदेशबाट विभिन्न स्थानीय तहबाट हामीले बनाएका कानुनहरू ऐनहरूको बारेमा दुधकोशी गाउँपालिकाले त्यो एउटा कोसे ढुङ्गो बनाएको छ, जहाँ थुलुङ दुधकोशी गाउँपालिकाले बनाएको ऐनहरू यो भनेर थुलुङ दुधकोशी गाउँपालिकाले त्यो अवसर पनि प्राप्त गरेको छ। शैक्षिक सुधारको वर्ष घोषणा गर्दै गर्दामाखेरि के के गर्दामाखेरि हाम्रो पालिकाका सबै विद्यालयहरू उत्कृष्ट हुनेछन्। आज सबै युनिभर्सिटिजहरू, सबै इन्स्टिट्युसनहरू बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा परिणत हुँदै गर्दामाखेरि हामीले के गरौँ गर्यौँ, छलफल गर्यौँ, किन आवश्यक छ त इन्जिनियरिङ कलेज। त्यति मात्र नपुगेर सम्माननीय प्रधानमन्त्रीसँग पनि हामीले छलफल गर्यौँ र सिटिभिटीका साथीहरूसँग, डाइरेक्टरहरूसँग पनि हामीले धेरैचोटिको छलफल पश्चात हामीले यो सफलता प्राप्त गरेका छौँ। आइएससिएजी र मुक्लीमा हामीले चलाउँदै गरेको 3 इयर सिभिल इन्जिनियरिङ त्यो एकैचोटि चलाउँदै गर्दामाखेरि हाम्रो गाउँपालिकालाई असाध्यै ठुलो प्रेसर भयो। एउटा चाहिँ हामीले बजेट बनाइसकेपछिको कार्यक्रमहरू यो त्यो हिसाबले थुलुङ दुधकोशी गाउँपालिकासँग यो दुईटा कार्यक्रमहरू सञ्चालन गर्ने बजेट थिएन, तथापि पनि यो पछि पर्नुहुन्न भन्ने हिसाबले हामीले पहल कदमी गर्यौँ र पहल कदमी साकार भइसकेपछि पनिकाले हामीले सम्बन्धन प्राप्त गरेको आज भोलि नै चाहिँ इन्ट्रान्सको व्यवस्था गर्यो। तर हामीले सूचना जारी गर्नु पर्थ्यो, धेरै प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो, त्यो भ्याएनौँ र बाध्य भएर हामीले पनिकाको डाइरेक्टरहरूसँग पनि धेरैचोटि तातो कुरा पनि मैले गरेको छु र उहाँहरूलाई दोस्रोचोटि इन्ट्रान्स गर्ने व्यवस्था पनि यो थुलुङ दुधकोशी गाउँपालिकाकै कारणले गर्दा बनेको हो। यो तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। र अन्ततगतमा हामीले जित हासिल गर्यौँ र आज हामीले थुलुङ दुधकोशी गाउँपालिकाको इतिहासमा एउटा शिक्षाको क्षेत्रमा एउटा स्वर्णिम एउटा यात्रा तय गर्दैछौँ। अघि पनि कुरा उठ्यो, सम्बन्धन लिनु मात्र ठुलो कुरा होइन, तर म भन्छु सम्बन्धन लिनु धेरै ठुलो कुरा हो र यसलाई व्यावहारिक रूपमा, वैज्ञानिक रूपमा कसरी सफल बनाउने भन्ने कुरा अब तपाईँ हाम्रो सबैको साझा दायित्वको रूपमा आज उभिएको छ, त्यो दायित्व बनेको छ। त्यो हिसाबले आजको यो भेला पनि मलाई लाग्छ जनता माध्यमिक विद्यालयले सुरु गरेको आइएसएजी अथवा प्लान्ट साइन्सलाई कसरी सफल बनाउने, यही विषयलाई साकार बनाउनको लागि यो पूर्व विद्यार्थीहरूको आज ऐतिहासिक यो भेला हुँदैछ भन्ने मेरो विश्वास हो। पात्र को आउने भन्ने भन्दा पनि पदले पात्र माग्नुपर्छ भन्ने कुरामा म विश्वास गर्दछु। कुनै पनि पद म यहाँ हुनुपर्छ होइन, त्यो पदले त्यो पात्रलाई माग्नुपर्छ। Excuse me. तपाईँ त्यहाँ हुँदामाखेरि यो पदको गरिमा कायम हुन्छ र उद्देश्य प्राप्त हुन्छ भन्ने किसिमको व्यक्तिहरू तपाईँहरूले छान्नुहुनेछ र यो कार्यक्रमहरू सफल बनाउनको लागि यो पूर्व विद्यार्थीहरूको यो जुन ठुलो एउटा साधन हुनेछ, असाध्यै एउटा ठुलो एउटा समूह हुनेछ, सङ्गठन हुनेछ, फिडब्याक गर्नेछ। अघि नै कुरा उठ्यो, यो यत्रो यो जीवनमा यति ठुलो चाहिँ तपाईँहरूले एउटा अनुभव प्राप्त गर्नुभएको छ। त्यो अनुभवलाई तपाईँले त्यहाँ सदुपयोग गरिदिनु भयो भने मात्र तपाईँको कारणले गर्दा 5जना विद्यार्थीको जीवन सोच बदलियो भने हो हामीले परिकल्पना गरेको समृद्ध र नमुना थुलुङ दुधकोशी गाउँपालिका र यस्तै यस्तै गाउँपालिकाहरू मिलेर यो राज्यले परिकल्पना गरेको सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना पुरा हुने हो। त्यो हिसाबले म उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो कार्यक्रममा तपाईँ सबै बसेर यो कार्यक्रमलाई सफल बनाउनको लागि उत्तिकै योगदान दिनुहुनेछ। जनता माध्यमिक विद्यालयलाई थुलुङ दुधकोशी गाउँपालिकाको नमुना विद्यालयको रूपमा हामीले घोषणा गरेका छौँ। मलाई थाहा छैन हामीले घोषणा गरेको विद्यालयले तपाईँले हेर्दामाखेरि कतिको प्रगति गरेको छ। मलाई थाहा छैन तपाईँहरूले सोच्नु भए जस्तै ब्रेकथ्रु भएको छैन होला, तथापि पनि हामीले सुरु गरेका छौँ। यो अभियान हो, अभियान सुरु हुने बित्तिकै सफल हुँदैन। यो अभियानलाई सफल पार्नको लागि तपाईँहरू जस्तै धेरै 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 समाजसेवी, बुद्धिजीवी, अग्रज व्यक्तित्वहरूको भूमिका चाहिन्छ। अभियान सुरु भएको छ, यसलाई सफल बनाउने काम पनि दायित्व पनि तपाईँहरूकै हो। यो जिम्मा पनि मैले तपाईँहरूलाई नै दिएको छु। हामीले भनेको मान्ने हेडमास्टर पाएका छौँ। जान्ने चाहिँ अहिले भन्दिनँ, उहाँ सफल हुनुभयो भने जान्ने भन्छु, तर अहिले चाहिँ हामीले भन्ने हेडमास्टर हामीले प्राप्त गरेका छौँ। हस्तबहादुर राई मैले बुझे अनुसार यसरी गर्नुपर्छ भन्दा हुन्छ भन्ने मान्छे हो। त्यो हिसाबले हामीले भनेको मान्ने भएको हुनाले तपाईँहरूको जिनियस आइडियाहरू उहाँलाई भन्नुहुनेछ र त्यो आइडिया उहाँले चाहिँ प्रयोग गर्नुहुनेछ र यो नमुना विद्यालय सफल गर्नुहुनेछ। हामी समाजमा बस्छौँ, समाजको विशेषता हो, विभिन्न किसिमका पात्र र प्रवृत्ति भएका मान्छेहरू हामी सँगै बस्छौँ। कोही नजान्ने पनि भनेको नि नमान्ने हुन्छौँ हामी, त्यो चाहिँ साह्रै गाह्रो हुन्छ काम गर्न। जान्ने पनि मान्ने पनि भयो भने त्यो त सुनमा सुगन्ध भयो। कम्तीमा नजान्ने भइयो भने भनेको मान्नुपर्छ। मैले भनेको तपाईँहरूले बुझ्नुभयो। त्यसो भन्दै गर्दामाखेरि श्रद्धेय हेडमास्टर आदरणीय गुरुको मैले मान मर्दन गरेको होइन, मैले पोजिटिभली भनेको। यो भनेको मान्नु पनि ठुलो कुरा हो। त्यो हिसाबले यस्ता हेडमास्टर हुनुहुन्छ, उहाँ डायनामिक्स पनि हुनुहुन्छ, भनेको पछि र अघि पनि गर्न सक्नुहुन्छ। यस्ता हेडमास्टरसँग तपाईँहरू सबैले समन्वय गरेर तपाईँहरूको अर्ती उपदेश बुद्धि जे जे छ, अलिअलि छ भने धन पनि दिएर सफल बनाउनको लागि भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। त्यहाँ माननीयज्यू हुनुहुन्छ। यो भेटको लागि असाध्यै ठुलो गाली खाएका छौँ हामीले, कहिलेकाहीँ ताली पनि खान्छौँ। यहाँको विकासको लागि दुधकोशी पहाडी भनेर हामीले तीनटा वडा चिन्छौँ, दुईटा जुबु र एउटा लोखिम। सम्भवतः छिटै दुई लोखिम पनि दुईटा हुँदैछ, किनभने थुलुङ दुधकोशी गाउँपालिका अब हामी नगरपालिका बनाउने अभियानतिर पनि छौँ। त्यो दुधकोशी पहाडीका वार्डलाई कसरी अलि सुविधा सम्पन्न बनाउने, सर्भिस डेलिभरी एउटा स्टेसन गाउँपालिका हो, गाउँपालिका र वार्डसँग जोड्ने बाटोहरू कसरी सबैभन्दा राम्रा बनाउने र त्यहाँ पुलहरू कसरी बनाउने भन्ने हिसाबले हामी सदैव चिन्तित हुन्छौँ। तपाईँहरूलाई भनौँ, थुलुङ दुधकोशी गाउँपालिकामा लगभग 4वटा मोटरवेल पुल त हामीले पालामा बन्नेछ। वातुङको मोटरवेल पुल लगभग शिलान्यासको अन्तिम चरणमा पुगेको छ। बर्गुघाटको मोटरवे पुल यो हप्ताभित्रमा टेन्डर हुँदैछ। दिप्लीघाटमा पनि टेन्डर भइसकेको छ। सोलखोलामा त्यस्तै पुलहरू बन्दैछन्। माननीयज्यू र हामी रात दिन भनेका छैनौँ, तपाईँहरूले बुझ्नु भएको छ। आज सल्लेरीमा बोल्दैछौँ, भोलि विराटनगर, निको पर्सि काठमाडौँ र फेरि अर्को दिन सोलु पुगिरहेको अवस्था छ। त्यो हिसाबले निरन्तर तपाईँहरूले दिनुभएको जुन मत छ त्यो मतलाई उच्च सम्मान गर्दै हामी निरन्तर लडी नै रहेका छौँ। त्यो हिसाबले हामीले गरेको यो काममा पनि पक्कै पनि तपाईँहरूले हेर्नुभएको छ, बुझ्नुभएको छ भन्ने हामीलाई लाग्दछ।
मूलत हामी यस्तो ठाउँमा जन्मेर हुर्केका मान्छे, हामी कस्तरी हौँ। हामीमा बिना छ, बिना नचिनेर छटपटिएका हामी अभियन्ताहरू। त्यो अभियन्ताहरू चाहिँ हामी त्यो कस्तुरीमा रहेको बिनालाई निकालेर समाज परिवर्तनको बास्नादार रूपमा अगाडि बढाउन उभिएका अभियन्ताहरूको बिचमा केही म प्रश्नहरू अथवा केही जिज्ञासाहरू, केही तथ्यहरू म उजागर गर्ने प्रयास गर्दछु। मूलत मैले लोखिममा कसरी सम्झिन्छु भने लोखिमको स्थापनाकालको जुन विद्यालय सम्झिने बित्तिकै 15 साल 16 साल त्योमा विद्यालय खोल्ने बेलामा कति वर्ष त्यहाँका जनता अग्रजहरूले सङ्घर्ष गरेर 15 सालमा त्यो विद्यालय स्थापना गर्नुभयो। त्यो विद्यालय अज्ञात थुप्रै अभियन्ताहरू हुनुहुन्छ होला, तर मैले त्यो दुईटा पात्र सधैँ सम्झिन्छु, एउटा नन्दकुमारी राई, अर्को तिलक राई। त्यो लोखिम चेतनाले धेरै उच्च भएको, भौगोलिक रूपले पछाडि पारिएको, पूर्वाधारले पछाडि परिएको, त्यसको एउटा कारण जब सोलुखुम्बु जिल्लामा एउटा चेतनाको विस्तार हुँदाखेरि त्यहाँको भौगोलिक सिमाना जब काटियो, जब काटिएपछि त्यो लोखिम त्यो एउटा छेउकुना पर्यो, त्यसपछि त्यहाँ विकासको पूर्वाधारले पछि परेको यो तथ्य एउटा हो भन्ने मलाई लागेको छ। छौँ। सर्वप्रथम अहिले गाउँपालिका प्रमुखज्यूले भन्नुभएको छ, तपाईँहरू गइरहेर हेर्नुहोस्, हामीले भन्यौँ यो क्षेत्रको विकास गर्न भौतिक पूर्वाधार चाहिन्छ। भौतिक पूर्वाधार गर्ने त्यहाँका कालीगढ इन्जिनियरहरू उत्पादन गर्ने विद्यालय मुक्लीमा बन्दैछ। त्यति मात्र होइन, हामीले अर्ग्यानिक भनिरहेका छौँ। संसारमा हामीले जे जे विकास गर्ने आखिर खानुपर्छ, बाँच्नुपर्छ, यो आफूले आत्मनिर्भर हुनुपर्छ भन्ने त्यो महत्त्वलाई बुझाएर हाम्रो क्षेत्र एउटालाई लामो प्रयास पछाडि हामीले बाली विज्ञानको एउटा विद्यालयका अभियन्ताहरू जन्माउँदैछौँ। यो दुइटै चिजको अभियन्तालाई स्वस्थ भएर बाँच्नुपर्छ भनेर हामीले स्वास्थ्य हस्पिटल बनाउँदैछौँ। यो तिनवटाको सामञ्जस्यता एउटै गाउँपालिकामा छ, त्यति भए हामी बाँच्छौँ आधारभूत रूपमा। त्यति मात्र होइन, होल क्षेत्रमा दुईवटा चिज हामीले उठाएका छौँ। त्यो अस्पताल तपाईँहरूलाई लाग्ला धेरै कुरा गर्ला, हामीले धेरै सपना देखाएको छौँ। त्यो विद्यालयबाट हामी डक्टर निकाल्छौँ। जब हामी त्यो विद्यालयमा सुरु हुन्छ, हामी नर्सिङको क्लास त हामी ल्याब त हामी सुरु गर्छौँ र निकट भविष्यमा र निश्चित मापदण्ड पुरा गरिसकेपछि हामी त्यहाँ डक्टर निकाल्छौँ। विशेष गरी हामीले भन्ने गरेको हाई अल्टिट्युडको डक्टर चाहिँ अहिले सुरु गर्ने भनेर अभियानमा लागेका छौँ। त्यो विद्यालय, त्यो ठाउँ सम्भवतः हामीले सबले जसरी हाम्रो अभियानमा हामीले सुरुवात गरेका छौँ त्यसलाई पुरा गर्ने अभियन्ता तपाईँहरू हो। तपाईँहरूले साथ दिनुभयो भने त्यो पुरा पनि हामी गर्छौँ।
मात्रै मैले थोरै कुरा जोड्न चाहन्छु। कार्यक्रम पनि जोड्नु पर्दो रहेछ। मैले अघि सुरुदेखि त्यो एउटा महसुस गरेँ, हाम्रा माननीयज्यू पनि काठमाडौँ आइपुग्नु भएको रहेछ र उहाँ र मेरो बिहान मात्रै कुरा भएर उहाँ यो कार्यक्रमको शोभा बढाइदिनुको लागि, अभिभावकत्व प्रदान गरिदिनुको लागि उहाँ यस कार्यक्रममा आइदिनु भयो। माननीयज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी अत्यन्तै व्यस्तताका बावजुद पनि उहाँले आफ्नै शब्दबाट भनिसक्नु भएको छ, एकछिनमा सोलो, एकछिनमा गाउँपालिका, एकछिनमा काठमाडौँ, एकछिनमा विराटनगर, त्यो रफ्तारमा काम गरिरहने हाम्रा आदरणीय अभिभावक असीम राईज्यूको उपस्थितिले यो कार्यक्रमको शोभा बढिरहेको छ। त्यसै गरी 11 वर्षको कलिलो उमेरमा शिक्षण पेसामा लाग्नुहुने भूतपूर्व ब्रिटिस आर्मी सूर्यकुमार अङ्कल, तपाईँको उपस्थिति सँगै हाम्रो पार्टीका नेता घनश्याम कमरेड, तपाईँको उपस्थितिले यो कार्यक्रमको शोभा बढिरहेको छ, बढाएको छ। तपाईँहरूलाई हामी आयोजकको तर्फबाट, म कार्यक्रम संयोजकको तर्फबाट यो कार्यक्रमको आज सभा अध्यक्षता गरिरहेको हिसाबले सभा अध्यक्षको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै मैले अघि भनिसकेको छु, 2058 सालमा काठमाडौँ आउँदै गर्दाखेरि मैले सधैँ अभिभावकको रूपमा लोखिम र उहाँहरू, मैले नामै लिनु पर्दाखेरि आदरणीय दाई कर्ण दाई, आदरणीय सूर्यकुमार अङ्कल, बुद्धिमान अङ्कल, भलाकाजी दाई, भूपेन्द्र दाई, निर्गु दाई, उहाँहरू र लोखिम चाहिँ ठ्याक्कै एक अर्काको परिवार जस्तो गरेर हामी लिने गर्थ्यौँ। अझै पनि हामी लिइरहेका छौँ, भोलि पनि लिनेछौँ। तपाईँको सदा हामी साथ, तपाईँको सल्लाह सुझाव ग्रहण गर्नेछौँ भन्ने कुरा पनि यो कार्यक्रममा आफ्नो अनुभूति राख्न चाहन्छु। हामीले 2074 सालमा स्थानीय तहको निर्वाचन भयो र निर्वाचनमा हामी तपाईँको विश्वासले, तपाईँको साथ सहयोगले निर्वाचित भइसकेको जनप्रतिनिधि र तपाईँ उपस्थित भनेको खरायो र कछुवाको तालमा, खरायो र कछुवाको एउटा मेलमा अगाडि बढ्नुपर्छ। सरकारले दिनुपर्ने अभिभावकत्व हामी दिने हो, संरक्षण दिने हो।
र आवश्यक गाइडलाइन दिने हो। त्यसमा तपाईँ सम्पूर्ण क्याम्पेनमा सहभागी भइदिने हो। त्यही क्याम्पेन स्वरूप आज हामीले जनता माविको भूतपूर्व विद्यार्थीहरूको चाहिँ एउटा टिम बनाउँदैछौँ। त्यो टिमले भनेको जनता माविको अहिले जुन नयाँ क्लास आएको छ, आइसिएजी 3 वर्षे बाल विज्ञान डिप्लोमा, त्यो आएको छ। त्यसलाई आवश्यक सहयोग गर्ने, आर्थिक, नैतिक, भौतिक सहयोग गर्ने सँगसँगै अन्य आवश्यक सहयोगहरू गर्ने, सहयोग मात्र होइन, परामर्श गर्ने, सल्लाह सुझाव दिने र आवश्यक नियमन गर्ने, अनुगमन गर्ने, त्यहाँ शिक्षकहरूले कसरी पढाइरहेका छन्, त्यहाँको व्यवस्थाको उपस्थिति कस्तो छ, प्रधानाध्यापकको व्यवस्थापन कस्तो छ, त्यो पनि यो आज जुन एउटा टिम बन्छ त्यो टिमले त्यो कार्य पनि गर्नुपर्छ। जनता मावि सबैभन्दा बढी जनता मावि र जनसेवामा शिक्षकहरूले सबैभन्दा बढी गाली गर्ने व्यक्तिमा म पर्छु। त्यही मलाई खुसी लाग्छ, किनभने जनता माविमा 17 जना विद्यार्थी स्टाफ हुनुहुन्छ, त्यसमा लगभग 3 शिक्षकहरू बाहेक सबैको प्रिय बनेको छु। 3 जना शिक्षकहरू चाहिँ सबैभन्दा बढी मन नपरिने व्यक्तिमा परेको मैले महसुस गरेको छु। मैले अस्ति उहाँलाई भने सबै शिक्षकहरूलाई म एउटै डालामा हालेर त हेर्दिनँ, तर केही शिक्षकले आफै बुझिहाल्नुहुन्छ, किनभने शिक्षक भनेको एउटा प्रोफेसन मात्र होइन, हो सोसियल वेलफेयर हो। तपाईँले समाजसेवा गर्दै आउनु भएको छ। प्रोफेसन मात्रै तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू फेल हुनुहुन्छ, सोसियल वेलफेयर हो यो भनिरहेको छु। र मैले अस्ति उहाँलाई भने कि भूपाल सिंह राई यो 3 वर्षको पद छोडेर लोखिमबाट जानु पर्यो कि तपाईँहरू परिवर्तन हुनु पर्यो कि छोडेर जानु पर्यो? मेरो प्रस्ताव उहाँहरूलाई। यति धेरै गाली गरिरहेको छु मैले भनिरहेको छु जनसेवा जाँदाखेरि म खुसी हुन्छु, जनतामा आयो भने म खुसी हुन्छु, किनभने जनसेवामा सबै सेटिङ भइसकेको देखिन्छ, सबै व्यवस्थित देखिन्छ। त जनता माविमा चाहिँ कहिलेकाहीँ 10 भइसकेपछि नि विद्यार्थी स्कुल डाँडामा तल लुकेर बसेको देखिन्छ। म अफिस ठ्याक्कै 10 बजे आउँछु, त्यतिखेर मलाई देखेर टुटुटुटुटु भाग्छन् विद्यार्थीहरू। ए मलाई पनि टेर्दा रहेछन् यिनीहरूले, मसँग न त किन भाग्नु, म शिक्षक त होइन नि। त्यहाँ पनि म खुसी हुन्छु, केही न केही अनुगमन नियमन अभिभावकत्व प्रदान गरिरहेको छु भन्ने, समितिले गरिरहेको रहेछ भन्ने। र जनसेवा जाँदाखेरि चाहिँ त्यहाँ के गर्नै पर्दैन, सब ठिक। यसैले गर्दाखेरि हामीले त्यो त्यसरी काम गरिरहेका छौँ। हाम्रो प्रमुखज्यूले सबैभन्दा बढी शिक्षकहरूलाई गाली, हामीले शैक्षिक रूपमा गाउँपालिकालाई उकास्नु छ। जबसम्म सबै गरेको गाउँपालिका त बन्दैन। यसैले गर्दाखेरि हामी कहिलेकाहीँ शिक्षकहरूलाई म लगायत हाम्रो प्रमुखज्यूले हामीले माया गर्ने, रिसाउने काम पनि गरिरहेका छौँ। त्यसमा अन्यथा लिनुहुन्न भन्ने हामीलाई विश्वास पनि छ। गोकुल सर, हस्त सर यहीँ हुनुहुन्छ, फेरि काठमाडौँ लगाएर गाली गरेर भन्नु होला सरहरूले, त्यो होइन, तपाईँहरूप्रति भनिसकेका छु। एउटै डालामा सबै शिक्षकहरूलाई हामी हेरेका होइनौँ, हामी अलग अलग हेर्न सक्छौँ, त्यो खुबी हामीमा छ।